भलिबल छोप्नको लागि, नियन्त्रण गर्नको लागि दुई दुईजना साथीहरू एकदमै आफ्नो तयारीमा रहिदिनु होला। स्कोर बोर्डमा हुनुहुन्छ याम गर्बुजा।
ए
1-0।
फाइनल होला।
उत्कृष्ट स्प्याक नम्बर रहेको छ 2-2 बराबर।
खै काँडो भाइ
यस खेलको समाप्तिपछि हामी पुरुष भलिबल खेल्न अगाडि बढाउनेछौँ।
होइन।
4-2, पिप्ले 4, घारा 2।
नत्र त एक पनि न लम्बिन्छ क्या त्यो बेसी तिमी त्यो गर्दा
5-3। बल नियन्त्रण गरिदिनु होला, एकजना अगाडि।
हेलो हजुर। म त पहिले आएको थिएँ। यहाँ छन् यहाँ भाइ नि छ, सानो पनि छ, उयो कता भइसक्यो प्रौढ भलिबल हो, पिप्ले र कोटाको, पिप्ले र घारा। म माइक ठाउँमा छ क्या बाबा कता। ए देखेँ देखेँ देखेँ, देखेँ बाबा। काँटा हाल्थ्यो नि अरे त्यो बेला।
खेलाडी परिवर्तन अलि फास्ट गरिदिनु होला, आज समय थोरै छ।
ल ल,
निकै उत्कृष्ट स्पाइक घाराका खेलाडीबाट।
हो क्या, देख्दैन र त्यहाँ।
5-6 भली गर्दै जर्सी नम्बर 8।
अँ त्यहाँ माथि पुग्यो।
दर्शक महानुभावहरू, यो पहिलो सेट हो, 6-6 बराबर भएको छ। भर्खर मात्रै खेल मैदान आउनु भएको छ भने पहिलो जर्सीमा हुनुहुन्छ राखु पिप्लेका खेलाडी साथीहरू, निलो जर्सीमा हुनुहुन्छ घारा अन्नपूर्णका खेलाडी साथीहरू।
ए कपाल
हामी दुवै टिमका टिम कोच र प्रशिक्षकज्यूलाई अनुरोध गर्दछौँ,
यस्तो यस्तो गरेर।
सिमेन्टेड ग्राउन्डभन्दा पछि गरौँ। त्यो घाँसनिर दुबोमा आनन्दले बसिदिनु होला, पछि पनि छेकिएको छ।
त्यतिखेर जसरी चटाउन पऱ्यो यस्तो छ त्यहाँ बसेर मोमो खाँदै लाइभ
9-7
10-7।
खेलाडी परिवर्तनको सङ्केत।
पेट त्यो पेट निस्केको अति बुढो देखिन्छ त। ल ल ल ल ल।
निकै उत्कृष्ट प्रहार गर्दै हुनुहुन्छ ईश्वरी बरुवालले घाराको तर्फबाट। 11-7। निकै उत्कृष्ट स्प्याक थियो एलबी दादाको। 12-7। उत्कृष्ट स्प्याक। पिप्ले 8 घारा 12। भली गर्दै धन रकाल जर्सी नम्बर 7। अहो, सुनिल खड्काको हामी 10 वर्ष पहिला उहाँको अत्यन्तै उत्कृष्ट स्प्याक हेरेका थियौँ। जवानी छँदा अझै पनि जवानी देखिनुहुन्छ उहाँ। 13-8। आहा, निकै राम्रो स्प्याक घाराको जर्सी नम्बर 5, निकै अनुभवी खेलाडी। 14-8।
25 15मा।
किशोर जर्सी नम्बर 5 खेलाडीबाट उत्कृष्ट स्प्याक। भली गर्दै एलबी मल्ल जर्सी नम्बर 1। रवि रकालको उत्कृष्ट स्प्याक जर्सी नम्बर 3। 10-15। ओहो, दिलीप बरुवालको रुखो स्प्याक, गलेश्वर मेलाको उत्कृष्ट स्प्याक। 16-10। आज घाराले चमत्कार देखाइरहेको छ।
तर बल गर्न सकेन। पिप्ले 11 घारा 16 भली गर्दै हुनुहुन्छ जर्सी नम्बर 5 पिप्ले खेलाडी।
झन् भएन। नतान्का त्यो तान्ने न ए यहीँ जा भाइ यो बच्चा।
निकै राम्रो प्रहार घाराबाट। 17-12 भली गर्दै टिम क्याप्टेन दिलीप देउवाल। पिप्ले 13 घारा 17। पिप्लेका खेलाडीहरूले रणनीति फरक अपनाउनु भएको छ यति बेला। उत्कृष्ट स्प्याक। 18-13। पिप्लेका खेलाडी साथीहरू अलिकति तात्तिन परि देखिएको छ यति बेला। 14-18। 35 वर्ष नागिसक्नुभएका खेलाडी साथीहरू भोलि मिलनचोकमा पनि प्रौढ भलिबल छ भनेर मलाई यहाँ फोन आएको थियो अघि। त्यसैले मिलनचोकमा पनि भोलि प्रौढ भलिबल भएको सूचना म तपाईँहरूलाई जानकारी गराउन चाहन्छु, सम्पर्क गर्नुहोला। 15-20 पिप्ले 15 घारा 20। फेरि अवसर घारालाई। आहा, उत्कृष्ट स्प्याक सुनिल खड्काबाट। हामी सँगसँगै खेलेको याद आयो आज। 21-15, 16-21। उत्कृष्ट सर्भिस, अत्यन्तै सुन्दर छलाउ भली गर्दै एलबी मल्ल जर्सी नम्बर 1। आमामा, खेलाडी साथी रेफ्रीलाई हेरिदिनु ल, बल कटेन। 19-21।
जर्सी नम्बर 1ले 3 पटक सर्भिस हानिसक्नु भएको छ लगातार। एलबी मल्ल 4 पटक हुन्छ यसरी। अब 20-21, 4 पटक हानिसक्नु भयो उहाँले सर्भिस। 20-21। आमामामा, अत्यन्तै सुन्दर स्पाइक घाराबाट। घारा 22, पिप्ले 20। समयको माग गर्नुभएको छ पिप्लेका टिम कोच ज्यूले समयको माग गर्नुभएको छ यति बेला।
माथि हेर्न, माथि हेर्का, माथि घरको छतरमा हेर्नु। ए त्यो टिमको त्यसलाई लड्छ यार। माथि हेर्नु।
पिप्ले 21, घारा 23। ठुलो कम हुन पुग्यो पिप्लेको तर्फबाट। एउटा भलिबल कहाँ गएको छ हाम्रो सेतो भलिबल? राजन भाइले नियन्त्रण गर्नुभएको छ, सूचना आइसक्यो। अत्यन्तै टेक्निकल स्प्याक छलाउ गर्दै जर्सी नम्बर 5। 22-24। हामी अवसर पिप्लेलाई फेरि घारालाई अवसर। उत्कृष्ट डिफेन्स। अब घाराको यो अन्तिम हुन सक्छ, डबल हुन पुग्यो। 23-24। रेफ्रीज्यू 23-24। ओहो, कडा स्पाइक गर्दै 23का विरुद्ध 25 अङ्क प्राप्त गर्दै घारा पहिलो सेट हात पार्न सफल भएको छ। अब हेरौँ दोस्रो सेट। नम्बर 1-2 पहिलो सेट घाराले हात पारेको छ। यो दोस्रो सेट चलिरहेको छ। दर्शक महानुभावहरू,
भित्र गयो यतापट्टि साइडमा।
3-1। खेल कसले 75,000को आकर्षक पुरस्कार कसले जित्छ यसै भन्न सकिँदैन। खेल अत्यन्तै प्रतिस्पर्धा छ। पिप्ले 4 घारा 1। लगातार नम्बर 5-1। 6-1। घाराको टिमवर्क मिलेको छैन यति बेला, केही भएको छैन। बलले नेटमा छोएको, खेलाडीलाई छोएको छैन। 7-1। ओहो, यो पिप्लेको लागि घाटा आउन सक्छ। 2-7। पिप्लेले फरक रणनीतिका साथ 8 ल्याउन सफल भएको छ यति बेला। घारा 2। 9-2।
जीवा जीवा।
4-9। 10-4। दर्शक मानवहरू, पिप्ले 11 घारा 4। पहिलो सेट घाराले हात पारेको छ। ओहो, निकै आकर्षक स्प्याक, त्यस्तै डिफेन्स। फेरि अवसर पिप्लेलाई। 11-4, 5-11।
म त
कतिसम्म हुन्छ? 25सम्म।
घारा 6 पिप्ले 12। दर्शक महानुभावहरू, एक सेट घाराले जितेको छ। यो दोस्रो सेट चलिरहेको छ यति बेला।
बिच्चा बस्छ।
घारा 9 पिप्ले 14। दर्शक महानुभावहरू, यति बेला म्याग्दी जिल्लाको धार्मिक स्थल गलेश्वर धाममा भलिबल प्रतियोगिता सञ्चालन भइरहेको छ। प्रौढ भलिबल खेल 35 वर्षभन्दा माथि उमेरका आदरणीय अग्रज दाईहरूको खेल। निलो जर्सीमा हुनुहुन्छ घाराका खेलाडी साथीहरू भने पहेँलो जर्सीमा हुनुहुन्छ पिप्लेका खेलाडी साथीहरू। पहिलो सेट घाराले जितेको छ, दोस्रो सेट चलिरहेको छ यति बेला। 14 पिप्ले, घारा 11, घारा 11 पिप्ले 14। समयको माग गर्नुभएको छ यति बेला पिप्लेका टिम प्रशिक्षकज्यूले। दर्शक महानुभावहरू आउने क्रम जारी छ। हामी यस खेलको समाप्तिपछि केवाइसी घतान म्याग्दी भर्सेस मोदी पर्वत बीच अन्तिम फाइनल खेल पुरुष भलिबलतर्फको सञ्चालन गर्ने कुरा पनि तपाईँलाई हामी जानकारी गराउन चाहन्छौँ। बास्केटबल खेलतर्फ राखु रौगङ्गा गाउँपालिका 3 पिप्ले भर्सेस
4 रौँ 4।
रौगङ्गा गाउँपालिका 4 दरबिजा पिच हुने कुरा पनि तपाईँलाई जानकारी गराउन चाहन्छौँ। अत्यन्तै सुन्दर सर्ट पिप्लेबाट 15-11। भली गर्दै पिप्लेका खेलाडी साथी पिप्ले पहेँलो जर्सीमा हुनुहुन्छ, घारा निलो जर्सीमा। बल गर्न सकेन, जसको फाइदा पिप्लेलाई। पिप्ले 16 घारा 11,
यो त भाइरल हेर न, भाइरल भाइरल छ है। ऊ देखाएर बसेर हाम्रो टिममा बसेर तानेर है।
17-11।
मलाई पैसा मागेको थिएँ राति क्या।
दर्शक महानुभावहरू, देश विदेशबाट यो फेसबुक लाइभ दर्शक महानुभावहरू राम्रो प्रयास पिप्लेबाट। 19-11। पिप्ले प्रौढ भलिबल 19 छ भने घारा प्रौढ भलिबल 11। प्रौढ भलिबल खेल भइरहेको छ यति बेला म्याग्दी जिल्लाको, केही भएको छैन। फेरि अवसर घारालाई।
घारा 12 पिप्ले 19। यति बेला नमस्ते भन्नुभएको छ हाम्रो अमृत केसी दिल मगरज्यूले। म लाइभ भिडियो पनि तपाईँहरूको प्रसारण गरिरहेको छु। यति बेला म्याग्दी गलेश्वरबाट हामीले यति बेला लाइभ भिडियो देखाइरहेका छौँ। राखु पिप्ले 20, अन्नपूर्ण घारा 12। यो दोस्रो सेट चलिरहेको छ। 35 वर्षभन्दा माथिका हाम्रो अग्रज पुराना खेलाडीहरूको हामीले अनुहारहरू।
माथि गएर हेर्नु सही छ यार अहिले त। नाचेको थियो, नाचेको।
नेपाली।
बाबु पाहान्छस्।
लाउनुहोस्।
अरू बोलेको नि।
हेलो हेलो हेलो, भर्खरै बत्ती पनि आइसकेको छ दर्शक महानुभाव। हेलो दर्शक महानुभावहरू, खेल मैदानतर्फ आउँदै हुनुहुन्छ भने यति बेला पहेँलो जर्सीमा हुनुहुन्छ पिप्लेका खेलाडी साथीहरू भने निलो जर्सीमा हुनुहुन्छ घाराका खेलाडीहरू। नम्बर रहेको छ 9-7। दुवै टिमले एक एक सेट जित्न सफल हुनुभएको छ। हामी यस खेल समाप्तिपछि पुरुष भलिबल खेलको अन्तिम फाइनल खेल केवाइसी घतान म्याग्दी भर्सेस मोदी पर्वत बीच हुने कुरा जानकारी गराउन चाहन्छौँ। नम्बर रहेको छ पिप्ले 8 घारा 9, 8-9 भएको छ यति बेला। देश विदेशबाट हेर्नुभएको छ यो लाइभ भिडियो दर्शक महानुभावहरू। भली गर्दै सुकमेल साई, तर बल आउट, थोडा थोडा आउट छ, धेरै होइन, एक अमल आउट छ। 10-8, प्रयास निकै राम्रो थियो। घारा 10 पिप्ले 8। म पुष्कल सरलाई पनि सम्झिरहेको छु, यति बेला कोरियाबाट यो लाइभ भिडियो हेरिरहनु भएको छ। नम्बर रहेको छ 9-10, घारा 12 पिप्ले 9, 12-9।
घारा 13 पिप्ले 9, 13-9। सर्भिस गर्दै घाराका खेलाडी। प्रौढ भलिबलको फाइनल खेल हो यो दर्शक महानुभावहरू। प्रौढ भलिबलको पिप्ले 10 घारा सरी पिप्ले 11 घारा 13। दुवै टिम निकै टेक्निक र ट्याक्टिस रणनीतिका साथ यति बेला प्रदर्शन गरिरहनु भएको छ प्रौढ भलिबलमा। उत्कृष्ट डिफेन्स। आमामामा खेल निकै प्रतिस्पर्धाको। ओहो, उत्कृष्ट स्पाइक पिप्लेबाट जर्सी नम्बर 5। 12-13 सर्भिस गर्दै पिप्लेका खेलाडी 12-13। फलको सङ्केत पिप्ले 13 घारा 14। खेल निकै रोमाञ्च भइरहेको छ। 14 बराबर। यति बेला समयको माग गर्नुभएको छ घाराका खेलाडी साथीहरूले। दर्शक महानुभावहरू, राष्ट्रिय खेल 15-14, 15 बराबर। घारा 16 पिप्ले 15, एक एक सेट दुवै टिमले हात पार्नुभएको छ। हेलो, ठिक छ, ठिक छ। हेलो हेलो, घाराले 2 अङ्क अगाडि समयको माग गर्नुभएको छ पिप्ले खेलाडी साथीहरूले। हाम्रो आयोजक साथीहरू लाइटको पनि व्यवस्था गर्नुहोला। आज केही गरी थोरै ढिला हुन पुग्यो भने पनि लाइट बालेर भए पनि आजको यो सम्पूर्ण खेलकुद कार्यक्रम
बरु दुई क्वार्टर गर्नु।
लाइटको व्यवस्था गर्नको लागि म अनुरोध गर्दछु हाम्रो संयोजकज्यू।
आज जसरी पनि सकाउने अरे, आज जसरी पनि सकाउने हो। आज भोलिसम्म हुन्छ होला म आज सकाउने।
कट्यो कट्यो।
म त दुधेको रकम छु घरिघरि।
त्यो बास्केटबल गाह्रो हुन्छ, भलिबल त सकिने भयो। बास्केटबल गाह्रो।
कति मिनटको हुन्छ अरे बास्केटबल?
8 मिनटको 4 क्वार्टर, 32 मिनट। यही 5 गेम होला जस्तो छ।
कस्तो टिटी राखेको छ, म त चेन्ज गरेँ।
आज झन् धेरै मान्छे थियो नि है।
फेस देखे होइन।
फेरि देखियो नि त, यसरी बस्नु हुन्छ। मम्मी हो। आज झन् धेरै मान्छे थियो नि है नि त।
घारा 20 पिप्ले 15। बडो टेक्निक सर्ट यति बेला घाराबाट निकै टेक्निक लाउनु भएको छ है घारा खेलाडीहरूले, कसैले सिकाए जस्तो छ खुसुकै। 21-15। पिप्लेलाई पनि रणनीतिको आवश्यकता छ यति बेला। फेरि अवसर घारालाई। घारा 22 पिप्ले 15।
कति सेट खाखान् र?
एक एक गर्छ।
एक एक सेट, एक एक सेट। अहिले 22।
5 सेट हुन्छ कि के हो? फाइनल के 5 सेट हुन्छ होइन?
तिनचोटि एउटाले तिनचोटि जित्नु।
पाँच सय तिन तिनचोटि जित्नुपर्छ।
5 सेट।
पिप्ले 16 घारा 22, 16-22 छ दर्शक महानुभावहरू। फलको सङ्केत पिप्लेका खेलाडी साथीहरूले नेट गर्न पुग्नु भएको छ, जसको फाइदा घारालाई 22-16,
23 होइन?
सरी 23-16। दर्शक महानुभावहरू झस्किनु भयो।
विचार बल्ल
फर्स्ट रेफ्रीज्यू अन्तिम सेट पोइन्ट घारा 24-16, घाराको 24 छ, पिप्ले 16,
अन्तिममा
पिप्ले 17 घारा 24। जित्ला पनि। 18-24, पिप्ले 18 घारा 24। घाराले 18को विरुद्ध 25 अङ्क प्राप्त गर्दै 2 सेट हात पारेको छ भने पिप्ले 1 सेट।
जसले पनि उतै गएर जिते हामी, यताबाट यो ग्राउन्डबाट जित्यो।
उता
देश विदेशबाट हेर्नुभएका घाराको खेलाडी र पिप्ले खेलाडीहरू पिप्लेबाट हुनुहुन्छ धन रकाल सर्भिस गर्दै हुनुहुन्छ यति बेला।
पैसा चाहियो जाने र नजाने र बाबा
2-2 बराबर। दर्शक महानुभावहरू घाराले 2 सेट जितेको छ, पिप्ले 1 सेट। बाहिरको खेलाडी भित्र आएर कटाउनु भयो, जसको फाइदा घारालाई 3-2। फलको सङ्केत। घाराले नम्बर अगाडि बढाइरहेको छ। घारा 4 पिप्ले 2, पिप्ले 3 घारा 4। केवाइसी घटान म्याग्दीका खेलाडी साथीहरू र मोदी पर्वत खेलाडी साथीहरू आफ्नो तयारी अवस्था बसिनुहोला।
केही छैन, 4-4 बराबर भएको छ, 4-4 बराबर।
यो म त नचिनेको, अघि नै म त नचिनेर कति गएको? ए आउँदै हुन्छ नि, ब्रदर नआउँदै नि काम गइरहेको। रमाइलो भयो राति सक्यो। सेकेन्ड इयरको हो त्यो। हिजो अस्ति पनि
लिएर आयो।
यो
अघि नभन्ने अरे।
अहिले
एक मिनट, 5 मिनट। म त डर लागेर मुख
आऊ
यही खानु त त्यहाँ नरहेछ रेफ्री, अनि यो रहेछ, अनि कालो एउटा रेफ्री, एउटा रेफ्री चोर भनेर माऱ्यो।
खानु।
भनिदिउँला। कहाँ भन्नु कि त्यो पेपर देखेर।
के हो
मैले
को चाहिँ सोनिया भनेको के हो?
पिट्ने तिमीलाई पिट्ने भइसक्यो
आज कति जाडो भएको?
जाडो भएको हो?
संयोजकज्यूसँग अथवा टिमको छिटोभन्दा छिटो मोदीका दर्शक महानुभावहरू, नम्बर यति 9, पिप्ले 9, घारा 11, 9-11। फेरि अवसर पिप्लेलाई, घारालाई।
कमेन्ट राख्नु।
साटेर फेसबुकमा हालेर मरेछ क्या।
कमेन्ट विदेशमा भन्छ साथीहरू कति मान्छे नभए भएन। भोलिहरू खानु।
पिप्ले 10, घारा 11। दर्शक महानुभावहरू, पिप्लेले 1 सेट हात पार्नुभएको छ भने घाराले 2 सेट। मोदी पर्वतका खेलाडी साथीहरू र घतान म्याग्दीका खेलाडी साथीहरू आफ्नो तयारीमा रहिदिनको लागि म हार्दिक अनुरोध गर्दछु पुरुष भलिबलतर्फ।
तिमीले कमेन्ट गरेको अस्ति कतिले?
मुखेर आउँदैन।
भइन्छ, एउटा बाँकी रहन्छ कि। यत्रो दर्शक भलिबल भनेर आएन, अनि भोलिको आउँछन् त यति मान्छे।
13 बराबर,
बास्केटबलको 10-10 मिनटको दुई क्वार्टर खेलाइदियो हुन्छ त। है बिहानैदेखि बास्केटबल छोटो छोटो खेलाउनु पर्थ्यो कि।
बास्केटबलको त राति नै खेल्न मिल्थ्यो। राति नै बिचरा मरै आँखा देख्न पर्छ। सबैको आँखा त्यति बेला होला नि त।
यो थ्री खेला अब अहिले सकिन्थ्यो।
अङ्क यसलाई पाँच खेला। बास्केटबलको धेरै टिम थियो क्या हो?
13, 14।
ए हल्लाउ त
म छैन। भयो।
हेलो, बल जसको फाइदा घारालाई, घारा 18।
अर्कोमा जोड्नु त, त्यहाँ अर्को जोडेको छ।
हेलो हेलो, 15-18 छ यति बेला दर्शक महानुभावहरू। पिप्ले 15 आउट, घारा 19, पिप्ले 15। यो सेट घाराले हात पार्यो भने घारा विजय हुनेछ। 19-15। पर्वत मोदी र घट्टान खेलाडी साथीहरू तयारी अवस्थामा रहिदिनुको लागि हामी हार्दिक अनुरोध गर्दछौँ। 16-19, 17-19,
बास्केटबल नभए भर भोलि खेलाउँ न के।
19-21। नम्बर आएको छ यति बेला 22-19, 23-19,
महिला त कुरै नगरौँ, महिलाको त कुरै नगरौँ। महिला हो गरेको
24-20।
त्यो चारटीमा
घारा सेट पोइन्ट अन्तिम।
हाम्रो घरको एकजना के अरे त्यो सेकेन्ड भयो।
60,000 हो। अनि 60,000, 40 र 20 दुईटालाई त 60,000 भन्छ।
कति रे?
हाम्रो यति बेला प्रौढ भलिबलको खेल भइरहेको छ 20-24। मोदीका टिम क्याप्टेन र घतान टिम क्याप्टेन हाम्रो संयोजकज्यूलाई भेटिदिनु होला, रमेश पूर्जाज्यूलाई एकपटक।
22-24।
22-24। घारालाई अझै दुई पटक अवसर छ। पिप्लेले निकै राम्रो प्रदर्शन गरिरहेको छ। अवसर घारालाई, अवसर फेरि घारालाई आएको छ सुनिल खड्काको हातमा। Game over. दर्शक महानुभावहरू, यति बेला 75,000को आकर्षक पुरस्कार घाराले जित्न सफल भएको छ र पिप्ले दोस्रो हुन सफल भएको छ भने घारा प्रथम हुन सफल भएको छ। दुवै टिमलाई गलेश्वर सूर्य युवा क्लबको तर्फदेखि हार्दिक हार्दिक बधाई भन्न चाहन्छौँ।